विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। गाइड बिना धौलागिरी पास गरेर फर्किने क्रममा लडेर खुट्टा भाँचिएपछि बेपत्ता भएका दुई पर्यटकको सिमरिक एयरको हेलिकप्टरबाट गरियो सफल उद्धार। गाइड बिना धौलागिरी पास गरेर फर्कने क्रममा 3500 मिटरको उचाइमा बेपत्ता भएका दुई विदेशी पर्यटकको सिमरिक एयरको हेलिकप्टरले शनिबार सफल उद्धार गरेको छ। भिरको बीचमा रहेको चेक रिपब्लिकन नागरिक कमिल मोराभिक र जिरी कालाभिसलाई सिमरिक एयरको high altitude long light rescue टिमले उद्धार गरेको हो। विगत 18 वर्षदेखि उद्धारमा सेवा दिँदै आएको एकमात्र सिमरिक एयरको लङ लाइट रेस्क्यु दक्ष पाइलट क्याप्टन सुरेन्द्र पौडेल, रेस्क्यु विशेषज्ञ छिरिङ पाण्डे भोटे र राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक सोनाम छिरिङ लामाको टिम उद्धारमा खटिएको थियो। खराब मौसमले 2 दिनदेखि 500 मिटरभन्दा अग्लो भिरमा रहेको खोजमा फँसेको अवस्थामा उनीहरूको उद्धार भएको रेस्क्यु विशेषज्ञ भोटेले बताए। पर्यटक कमिलको बायाँ खुट्टा भाँचिएर घाइते भएका छन्। सिमरिक एयर प्रणालीले अमेरिका र स्विजरल्यान्डबाट तालिम प्राप्त दक्ष पाइलट र प्राविधिक सहित high altitude long light rescue गर्दै आइरहेको छ। पर्वतारोहणका क्रममा फँसेका बिरामी भएकालाई लङ लाइट, डोरी र अन्य सामग्रीको सहयोगले उद्धार गरेर सुरक्षित गरिन्छ। नेपालमा हालसम्म लङ लाइट रेस्क्यु गर्ने सिमरिक एक्लो हेलिकप्टर कम्पनी हो। यसरी बेपत्ता दुई पर्यटकको सिमरिक एयरको हेलिकप्टरबाट सफल उद्धार भएर उनीहरूको मात्रै ज्यान जोगिएको छैन। नेपाल घुम्न आउने कैयौँ पर्यटकहरूको मनमा नेपालमा दुर्घटनावश केही भइहाले सफल उद्धार हुन्छ है भन्ने मनमा छाप समेत परेको छ। यसरी नयाँ जीवन पाएकोमा दुई पर्यटकलाई धेरै धेरै शुभकामना। हस्त, तपाईँ सामु नयाँ नयाँ खबर ल्याउने क्रम जारी नै छ। कृपया हामीलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। नमस्कार।